यहाँको स्थानीय र आज 2083 साल वैशाख 1 गते र नयाँ वर्षको अवसरमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भक्तजन र यहाँका स्वयंसेवक सबैमा मेरो चाहिँ स्थानीयको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र जुन यो सुपादेउराली मन्दिर परापूर्वकालदेखि चलिआएको एउटा बलि चढाउने ठाउँ र यसमा चाहिँ यहाँ जे भाकल गरे पनि पुरा हुन्छ भन्ने चाहिँ विश्वास चलिआएको हुँदा जुन निरन्तर चलिरहेको थियो, त्यसै क्रममा आज पनि नयाँ वर्षको विशेष उपस्थितिमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरू जुन अत्याधिक भिडका बावजुद पनि अहिले लगभग लगभग दर्शन गरेर सकाइसक्नु भएको छ र बाहिरपट्टि चाहिँ भिड छ र अझै पनि दर्शन गर्ने सिलसिला चलिरहेको छ। यसै क्रममा लुम्बिनी प्रदेशको त सबै भक्तजनहरू उपस्थित भएको देखि तापनि अझ त्यसैमा पनि गण्डकी प्रदेश सम्मको जुन एउटा भजन टोलीसम्म आएर यस सुपादेउरालीलाई अझै रङ्गमञ्च गराएकोमा म सम्पूर्णलाई स्थानीयको तर्फदेखि धन्यवाद दिन चाहन्छु। र यहाँ जति पनि आज यो जुन भिडभाडलाई व्यवस्थापन गर्नका लागि यहाँ उपस्थित हुनुभएका प्रहरीहरू, तिनटै सशस्त्र प्रहरीहरू, जनबल प्रहरी, ट्राफिक प्रहरी, पत्रकार साथीहरू र त्यसै गरी यहाँ जनप्रतिनिधिहरू र यहाँका स्थानीय युवाहरूले जुन सहजीकरण गराएर जुन यो मन्दिरमा भक्तजनलाई दर्शन गराउने एउटा चाहिँ वातावरण सिर्जना गरिदिनु भयो, यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र यसै गरी अब हामी लगभग लगभग मन्दिरमा दर्शन गर्ने त अझै पनि भिड चलिरहेको छ, तर अब अलिकति कम भएको र यहाँ अत्याधिक बढी आज यो वर्ष चाहिँ दर्शन चाहिँ लगभग लगभग पचासौँ हजार मान्छेले चाहिँ दर्शन गरेको मैले चाहिँ एउटा आकलन गरेको छु र अझै पनि भिड देखिएको छ।